30 days 30 design च्यालेन्जमा सबैजनालाई स्वागत छ। अब यही श्रावण 1 गतेबाट सुरु हुँदैछ। सो जति पनि साथीहरू हुनुहुन्छ जो ग्राफिक डिजाइनिङ सिक्न चाहनुहुन्छ अनलाइनको थ्रु भने चाहिँ त्यो कोर्स मेरो जोइन गर्न सक्नुहुन्छ है। सो आजको मेरो डिजाइन च्यालेन्ज भनेको युट्युब थम्बनेल हो, जुन मैले चाहिँ आज स्टार्ट गर्न खोजेको छु। एन्ड यो चाहिँ टोटली 30 डेजसम्म रेगुलर बेसिसमा डेली भिडियोजहरू आउनेवाला छ। सो जति पनि साथीहरू सिक्न चाहनुहुन्छ भने यो युट्युब च्यानलको थ्रु सिक्न सक्नुहुन्छ। Without further any delay let's start the video. So सबभन्दा पहिला म थम्बनेल डिजाइनिङको लागि म फोटोसप स्क्रिनमा आइसकेको छु। एन्ड यहाँ तपाईँले देख्न सक्नुहुन्छ इन्टरफेस छ। एन्ड सो म न्यू क्रिएट गर्छु। डाइरेक्ट म यहाँ गएर 1280 बाई 720 पिक्सल्समा राखिदिन्छु। एन्ड म यहाँ युट्युब थम्बनेल, ओके, एन्ड यसलाई क्रिएट गर्ने। त्यसपछि अब हामीले के गर्नुपर्छ भन्दा थम्बनेल बनाउँदाखेरि चाहिँ के बनाउने हो त, स्टोरी के छ त त्यो, लाइक मानौँ कुनै एउटा भिडियो छ, त्यो भिडियोमा चाहिँ सर्टेन टपिकलाई राखेर बनाइएको छ। फर इक्जाम्पललाई मैले कुनै एउटा एक्टर्सको बायोग्राफीमा लेखेँ। अब इक्जाम्पललाई हेर्ने हो भने नेपालको यस्तो एक्टर जसको चाहिँ फिल्महरू धेरैजसो फ्लप छ अथवा चाहिँ उसको एक्टिङ त्यति सुइटेबल छैन। एन्ड म के गर्छु, अनमोल केसीकै रिलेटेड मैले एउटा थम्बनेल रेडी गर्छु। ओके, सो त्यसको लागि सबभन्दा पहिला म यो जेमिनीमा आउँछु। एन्ड मैले यो अनमोल केसीको जुन पिक छ यो मैले गुगलबाट उठाएको थिएँ, तपाईँले देख्न सक्नुहुन्छ त्यसमा पनि। एन्ड यसलाई मैले प्रम्प्ट दिएर ब्ल्याक सुटमा कन्भर्ट गराएँ। अब यसलाई राइट क्लिक गरेर म सिधै पेस्ट गर्छु फोटोसपमा। यो पेस्ट भयो, थोरै थोरै सानो गरौँ, इनफ छ। एन्ड यहाँ प्रब्लम हेर्ने हो भने वाटरमार्क आएको छ, यसको लागि केही गर्नु पर्दैन, सिधै हाम्रो चाहिँ म जे प्रेस गरेँ ताकि स्पट हिलिङमा आइन्छ। त्यसपछि लेयरलाई सिलेक्ट गरेर एन्ड यसलाई हाइड गरिदिने, ठिक छ, यो भयो। अब यसपछि यसको कटआउट गर्न पर्यो। कटआउटको लागि म सधैँ पेन टुलले नै प्रिफर गर्छु, किन हुन त अब अहिले यति धेरै एआई आइसकेको छ होइन, तर पनि मलाई पेन टुलबाट नै काम गर्न एकदमै सजिलो लाग्छ। सो म रेकमेन्ड गर्छु इफ तपाईँहरू पनि सकेसम्म पेन टुलबाट नै कटआउट गर्ने कोसिस गर्नुहोस्, किनकि यसबाट एकदमै क्लियर कट आउँछ। सो यसरी जाने, बिस्तारै बिस्तारै अगाडि बढ्दै गइन्छ त्यसमा पनि हैन। ल कम्प्लिट भइसकेको छ। अब के गर्ने, सिधै कन्ट्रोल इन्टर गर्ने, लेयरलाई सिलेक्ट गर्ने एन्ड त्यसपछि यो क्विक सिलेक्सन टुलको यहाँनिर है मास्क, सिलेक्ट एन्ड मास्क भन्ने छ। चाहे त्यो तपाईँले म्याजिक सिलेक्ट गरे पनि या अब्जेक्ट सिलेक्ट गरे पनि आखिरी आउने सिलेक्ट एन्ड मास्क नै हो। सो सिलेक्ट गर्ने एन्ड त्यसपछि हामी रिफाइनमा पुग्छौँ एन्ड यसको हेयरलाई थोरै रिफाइन गरौँ। ओके, मास्क अलरेडी रेडी छ। यहाँ डिकन्टेमिनेट कलरमा चेक लगाएर ओके गरिदिने, ठिक छ। सो हाम्रो यो कटआउट भइसकेको छ। थोरै यहाँ छुटेको पार्टलाई पनि हामीले यहाँबाट यसलाई मास्क गरिदिइहालौँ। इफ तपाईँले मास्किङ सिक्नु भएको छैन भने मास्किङको पनि भिडियो गएर हेर्न सक्नुहुन्छ। ल थोरै यहाँबाट हटाइदिउँ। ओके, ल यति इनफ छ। त्यसपछि यसलाई कन्ट्रोल टी राइट क्लिक गरेर होरिजेन्टल फ्लिप गरिदिने एन्ड यसलाई यहाँबाट कन्भर्ट टु स्मार्ट अब्जेक्ट। मैले सर्टकट की बनाएको छु र यसको मैले सर्ट रिल पनि हालेको छु, गएर चेकआउट गर्न सक्नुहुन्छ। ल यो हाम्रो भयो। अब यसलाई यहाँ थोरै सानो गरौँ, आफूलाई कति निड छ। एन्ड यसको जुन ब्याकग्राउन्ड छ म ब्ल्याकै राख्छु, किनकि ब्ल्याकमा अलिकता बोल्ड र स्टाइलिक स्ट्रङ फिल दिन्छ, किनकि मान्छेलाई चाहिँ के देखाउन खोजिएको होइन, एन्ड हाइलाइट पनि एकदमै राम्रो हुन्छ ब्ल्याकमा। ल अब यसको पछाडि ब्याकग्राउन्डको थोरै माथि न्यू लेयर लेख्ने, ब्रसमा जाने एन्ड म यसमा रेड कलर दिन्छु, थोरै लाइट भर्जनको, यसको साइजलाई थोरै बढाइदिउँ एन्ड जस्ट क्लिक गरौँ। हार्डनेसलाई 0 गरेर ओके छ, ठिक छ। ल यति इनफ भयो। अब यसपछि अनमोल केसीको फेसलाई थोरै ग्लो गराउनु पऱ्यो। ग्लो गराउनुको लागि म यसलाई सिलेक्ट गर्छु एन्ड फिल्टरमा गएर क्यामेरामा फिल्टर, खासमा यो सबै कुरा म सर्टकटबाट गर्छु, बट यहाँ चाहिँ अहिले म ट्युटोरियल बनाउने भएको हुँदा तपाईँहरूलाई गाह्रो नहोस् भनेर मैले चाहिँ स्टेप बाई स्टेप गरिरहेको छु है सबै। एन्ड यसपछि क्ल्यारिटीलाई थोरै बढाइदिने एन्ड लाइटिङलाई पनि थोरै यहाँनिर कन्ट्रास्टलाई बढाउन सक्नुहुन्छ। एन्ड मलाई यसमा ग्रेन इफेक्ट अप्लाई गर्न छ है, हुन त अहिले लास्टमा हेरे पनि हुन्छ अहिलेलाई। ल यति गरिसकेपछि अब यसलाई के गर्ने, यहाँबाट यसको ब्राइटनेस थोरै बढाइदिने हो यसरी। ल धेरै भयो, यति इनफ छ, ठिक छ। अनि यसपछि जुन यो मलाई ज्याकेट छ, सरी जो कोट छ, कोट मलाई पहिलाकै सिचुएसनमा राख्नु छ, यानि कि मैले यसलाई मास्क गर्न पाएँ। सो ब्रसमा जाने, ब्ल्याक राख्ने, ब्ल्याकलाई हाइड गर्छ, यसरी मास्क गर्ने, ठिक छ। ल यो भयो। टाइलाई पनि यो छ, अनि हेयरलाई पनि ब्ल्याकै बेस्ट हुन्छ। ल यति इनफ छ। ओके, सो यो बिफोर एन्ड यो आफ्टर हैन, फरक आयो। ओके, now यसपछि यसको जुन फेस छ मलाई थोरै चिल्लो र अनि ग्लो गराउने, स्किनलाई अलिकति स्मुथ गराउने, अनि थोरै यसमा नोस्टाल्जिया फिल गराउनको लागि थोरै यसमा ग्रेन इफेक्ट लगाइदिने। त्यसको लागि कन्ट्रोल सिफ्ट ए गरेर म फेरि क्यामेरा फिल्टरमा जान्छु एन्ड यसको डिटेल्समा नोइस रिडक्सनलाई थोरै बढाइदिने यति, अनि त्यसपछि इफेक्टमा आएर ग्रेनलाई थोरै बढाइदिने, ठिक छ। ए हो, यसरी डिटेलहरू तपाईँले देख्न सक्नुहुन्छ है। थोरै कम गरौँ, यति इनफ छ, then okay गरिदिने, हो यसरी, ठिक छ। ओके, अब यति गरिसकेपछि हामीले यसमा टेक्स्ट एड गरिदिइहालौँ। टेक्स्टमा जाने, मैले के सोचेँ why fail भनेर लेखिदिउँ, बस यति। ओके, सो मैले यसलाई यहाँबाट ग्रेडियन्ट अप्लाई गरिदिन्छु, ग्रेडियन्ट ओभरले, यो पनि ठिक छ, हो यति राखिदिउँ। ओके, बाँकी सेटिङ्सहरू तपाईँले अलरेडी मिलाउन सक्नुहुन्छ। त्यसपछि मैले यसलाई फेल क्यापिटलमा लेखिदिउँ न, why fail भनेर। ओके, एन्ड यसको साइजलाई थोरै बढाइदिउँ किनकि मेन हाम्रो फोकस फेललाई जाओस्। एन्ड ग्रेडियन्टलाई अफ गरिदिउँ। म यसबाट रेक्ट्याङ्गल युज गर्छु ताकि हाइलाइट होस्, यहाँबाट गरिदिउँ यति। एन्ड यसलाई मैले यहाँबाट मोड चेन्ज गरेर मल्टिप्लाईमा राखिदिन्छु। एन्ड यसलाई माथि पनि राख्न मिल्छ, बट इनफ छ, केही भएन। यसलाई थोरै म यहाँबाट मास्किङ गरिदिन्छु, साइजलाई बढाउँ हल्का। ओके, ल FAIL fail, and यसलाई थोरै अझै बढाउन सकिन्छ, ल थोरै यता मारिदिउँ। ल अब फेललाई मलाई के लाग्छ भन्दा फेलमा स्याडो थोरै दिउँ अझै, ताकि क्लियरली भिजिबल होस्। स्याडो ओपासिटी थोरै बढाइदिउँ। फेल एङ्गल एन्ड डिस्टेन्स थोरै तलतिर अलिक कम राखौँ, डिस्टेन्सलाई पनि यति इनफ छ, मलाई लाग्छ यही ठिक छ। ल यसैलाई राखिदिउँ, दुइटालाई अलाइनमेन्ट गरौँ थोरै तल, एन्ड यसको साइजलाई थोरै बढाउनु, यो भयो। अब यसपछि मैले यसलाई यहाँबाट एउटा एरो एड गरिदिन्छु है त। व्हाइटलाई माथि गर्ने, साइजलाई थोरै सानो, हार्डनेसलाई फुल गरिदिउँ, फ्लो र ओपेसिटी पनि टोटली फुल छ। एन्ड यहाँदेखि यसरी एरो दिउँ यस्तो। ओके, ल यति भएपछि डन। Why यो अब यसमा जस्तै क्वेसन्सहरू पनि हामीले राख्न सकिन्छ यो पार्टमा। सो मैले यसलाई डुप्लिकेट गर्छु एन्ड यसमा क्वेसन हालिदिन्छु, यसलाई थोरै यहाँसम्म ल्याएर यसलाई थोरै ठुलो गर्न मिल्छ। Okay done. Why fail ट्याक ट्याक ट्याक। अब अलरेडी धेरैजनालाई थाहा छ को हो होइन, त्यही भएर मैले सायद मलाई लाग्छ मलाई नाम लेख्न पर्दैन। अब मैले यसमा थोरै आँखामा एउटा यस्तो रेक्ट्याङ्गल सेप बनाइदिन्छु, सेम कलर कपी गर्दा पनि हुन्छ। एन्ड यसलाई मैले यहाँबाट मल्टिप्लाई, ओके, यसलाई थोरै यहाँबाट रोटेट गरौँ, थोरै माथि। ओके, अनि यसलाई थोरै टाढा गरेर पनि हेर्नुपर्ने हुन्छ कस्तो देखिराखेको छ हैन। सो यसरी गर्न सक्नुहुन्छ। मलाई के लाग्यो भन्दा यसमा फेस अब ग्लो त भइरहेको छ, तर हामीले दुईवटा तरिकाको गराउन सकिन्छ। एउटा तरिका त यो भइहाल्यो अलरेडी ठिकै छ होइन, बट इन केस हामीलाई अरू थोरै अब हुन्छ नि त युट्युबरको डिमान्ड अनुसार जाने हो भने हामीले यसमा लाइक ब्ल्याक एन्ड व्हाइट पनि अप्लाई गर्न सकिन्छ। So black and white apply गरिदिने एन्ड क्लिपिङ मास्क अलरेडी छँदैछ होइन। सो यसरी गर्दा पनि हुन्छ, आफूलाई जुन बेटर लाग्छ त्यो गर्ने। सो मलाई चाहिँ दुइटै बेस्ट लागिरहेको छ। एउटाले अलिकता डार्क साइडको फिल गरिरहेको छ यसले होइन, अर्कोले भने अलिकता थोरै पोजिटिभ टाइपको के हुन्छ नि, अलिकता लाइक मान्छेलाई चाहिँ फेल त फेल तर अलिकता त्यो फिल गराएको छैन क्या। तर त्यही ठाउँमा यदि मैले यो ब्ल्याक एन्ड व्हाइट युज गरेँ भने यसले पहिलाभन्दा अलि बढी मान्छेमा चाहिँ क्युरियोसिटी देखाउन खोजिरहेको छ, एक्चुअलीमा के भयो यससित भनेर हैन, यसको लाइफसँग अथवा चाहिँ के भइरहेको छ यो क्यारेक्टरमाथि भनेर चाहिँ सबै कुरा यो थम्बनेलको थ्रु चाहिँ देखाउन खोजिरहेको छ। यसमा अझै काम गर्न सकिन्छ है। जस्तै अब यहाँ हेर्ने भने थोरै वाइट वाइट एरिया पनि छुटेको रहेछ। सो म यसलाई कभर गर्नको लागि मैले यसमा इनर स्याडो एड गरिदिन्छु हो यसरी, ताकि यसलाई ढाकिदिन्छ। साइजलाई थोरै बढाऊँ स्मुथ, अनि डिस्टेन्सलाई थोरै कम राखौँ यति, एन्ड then यसलाई यहाँबाट ओके गरिदिउँ। तर थोरै यहाँ प्रब्लम के भइदियो त, चौक बढेको छ, चौकलाई धेरै नराखौँ, यति इनफ छ, एन्ड then okay गरिदिने, ठिक छ। सो लगभग लगभग यहाँ अलरेडी आइसकेको छ। यसमा अझै इम्प्रुभमेन्ट गर्न छ भने मैले यहाँबाट यसको ब्राइटनेसलाई कम गरिदिन्छु। ओके, ए पुरै लगभग यो ढाकिसकेको छ। एन्ड हामीसँग मास्क छ नि त, सो कन्ट्रोल I गरेर इन्भर्ट गर्ने, ब्रसमा जाने, साइजलाई बढाउने एन्ड त्यो एरियालाई हाइड गर्ने, सरी अनहाइड गर्ने। बढी भयो, यहाँबाट हार्डनेस गरौँ 0, फ्लोलाई पनि अलिकता कम गरिदिउँ एन्ड थोरै ब्रसलाई ठुलो गरेर स्मुथली त्यो एरियालाई ब्ल्याक गरिदिने। ओके, ल यता पनि थोरै ब्ल्याक पार्ट एड गरिदिउँ। एन्ड मलाई कोटतिर पनि हल्का यहाँनिर वाइट दिन मन लाग्यो, सो वाइट त अलरेडी नै छ, यहाँ गएर पनि हामीले हाइड गर्न सकिन्छ हो यसरी, ठिक छ। ल फ्लोलाई अलि बढाइदिउँ, यति गरेपछि भयो। अब अझै यसमा केही एड गर्न छ भने control alt shift E press गरेर टपमा एउटा होल मर्ज इमेज लिएर आउने, सरी मर्ज लेयर लिएर आउने एन्ड यसपछि यसमा कन्ट्रोल सिफ्ट ए गरेर यसमा पनि हामीले थोरै कलर करेक्सन गर्न सक्छौँ। म कन्ट्रास्टलाई थोरै बढाइदिन्छु, अरू केही गर्दिनँ म, अरू सबै ठिक छ। एन्ड then press okay. ल यति गरेपछि हाम्रो थम्बनेल रेडी भइसकेको छ। I hope यो भिडियो एकदमै इन्फर्मेटिभ लाग्यो होला हजुरहरूलाई। इफ यो भिडियो राम्रो लागेछ भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला एन्ड यसको नेक्स्ट पार्ट पनि म ल्याइदिन्छु इफ तपाईँले कमेन्ट गर्नुभयो भने। एन्ड यसपछि सेयर पनि गरिदिनु होला। र मेरो क्लासेसहरू सुरु भइसकेको छ, यही श्रावण 1 गतेबाट हाम्रो थर्ड ब्याच सुरु हुन्छ। सो बुकिङको लागि छिटै तल दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। So see you in the next video.